नमस्ते। कृति अनलाइन मार्फत हामीलाई संसारभरि हेरिरहनुहुने हाम्रा सम्पूर्ण प्रिय गजलमनहरू, कविहरू, साहित्यकार बन्धुहरू, नेपालको खास गरी पूर्वाञ्चल, त्यसमा पनि दमक बजारको आसपास पारेर यतिखेर हामी कृति अनलाइन मार्फत सृजनाको वाचन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यतिखेर हामीसँग क्रमशः सृजनामा लाग्ने सर्जकहरूको लाम जोडिरहेको छ। हामी तपाईँलाई पनि जोड्न चाहन्छौँ। आज हामी कृति अनलाइनको चौथो एपिसोड मार्फत सिर्जना वाचनको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैलाई हाम्रो यो अनलाइनमा स्वागत र नमस्कार गर्दै आजको एपिसोडमा पनि हामी तपाईँलाई केही सिर्जनाहरू सुनाउन लागिरहेका छौँ। जिन्दगीको बिसौनीमा जिन्दगीकै साथ, जिन्दगीकै बिसौनीमा जिन्दगीकै साथी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा जिन्दगीकै साथी। हिजो जे जे थियो आज छैन केही साथ, आफै हाँस्यो आफै रोयो आफै मार्यो बात। हिजो जे जे थियो आज छैन केही साथ, आफै हाँस्यो आफै रोयो आफै मार्यो बात। भेटिएन संसारमा छाया जस्तो जाति, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा जिन्दगीकै साथी। रित्तो भाछ घर अहिले परदेश जस्तो आँगन, रित्तो भाछ घर अहिले परदेश जस्तो आँगन, बाँच्नभन्दा बढी भाछ बाध्यता हो जीवन। देशदेखि छन् परदेशसम्म सम्झनाका ताँती, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा जिन्दगीकै साथी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी। दुःख के हो व्यर्थै रित्तो बाटो हेर्नु जस्तो, दुःख के हो व्यर्थै रित्तो बाटो हेर्नु जस्तो, पीर के हो बाँच्न मात्रै सास फेर्नु जस्तो। दुःख के हो व्यर्थै रित्तो बाटो हेर्नु जस्तो, पीर के हो बाँच्न मात्रै सास फेर्नु जस्तो। अझै कति होला मैले भर्न माना पाथी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा जिन्दगीकै साथी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी। धन्यवाद।